कोर्समा लेखिएको होस् या नलेखेको होस्, त्यो कुराको विषयमा सिक्नुपर्छ है। ल, शिक्षकको पेसागत विकासका लागि चाहिँ अहिले त तालिम टिपिडीको कुरा छ। विशेष गरी यहाँ कुरा आउने भनेको चाहिँ टिपिडीकै कुरा आउँछ है, टिपिडीको कुरा आउँछ। मैले कोर्स ल सबैमा छ। विशेष गरेर यो कस्तो छ अनि के समस्या छ, कसरी समाधान गर्ने भन्ने कुरा नै आउँछ। समस्या र समाधानका उपाय हो हामीले यहाँ फोकस गर्ने कुरा है त। ओके ल प्रदीप सर, धेरै पछि भेट भयो त। अरू क्लास त लिइराख्नु भएको छ कि मेरोमा मात्रै नभ्याउनु भएको? भन्नुहोस् त प्रदीप सर, अरू पनि भ्याउनु भएको छैन कि मेरोमा टाइम नमिलेको हो कि? है त। ओके ल, भ्याउनु भएन। ल अब हामी सुरु गरिहालौँ है त। त्यसो भए पछाडि आज भनेको 7 गते है, 7 गते शिक्षकको पेसागत विकास। शिक्षकको पेसागत विकासका विधिहरूको कुरा। पेसागत विकासका विधिहरू। के के रहेका छन् है, के के रहेका छन् त्यसको सूचीको कुरा मात्रै गरेँ मैले। सूची बनाई, यो प्रश्नमा चाहिँ यस्तो भयो, छलफल त गरौँला, पुरानो पनि प्रश्न हेरे जस्तो लाग्छ। नेपालमा शिक्षकको पेसागत विकास भनेको शिक्षक तालिम हो यो। मा देखा परेका समस्या तथा समाधानका उपायहरू पहिचान गर्नुहोस्। पहिचान गर्नुहोस्। ओके, ब्लर छ, ल म अब गरिहाल्छु। अब अहिले ब्लर छैन है। सर के भन्नुहुन्छ? अहिले ठिक छ, ब्लर हरायो? ल ओके, ठिक छ भने अब हामी अगाडि बढिहाल्नुपर्छ। ल सक्नुभयो, अब हामी सुरु गरौँ ल। अब आउनुहोस् त। भएको 82/2/8/24 पनि भएको रहेछ है क्लास त। ओके, त्यतिखेर पनि भएको रहेछ।
82 8 24, 8 24को क्लास पनि हेर्नु होला है साथीहरूले। अब फेरि हेर्नु पऱ्यो भने अब त्यतिखेर जे जे कुरा गर्यो आज त्यही त्यही कुरा नहोला, अलिअलि फरक होला होइन। फरक भए पनि केही छैन, कुरा त के अरे त्यसको निचोड त एउटै आउँछ। शिक्षक तालिम भनेको के हो? तालिम र पेसागत विकास अलिकति फरक कुरा हो है। तालिम अनिवार्य हुन्छ। सुन्नुहोस् है, पहिले शिक्षक तालिम र पेसागत विकासको कुरामा म अलिकति कुरा गर्छु। 14मा चाहिँ रहेछ, 8 14मा। ओके, ठिक छ। पुरानो साथीहरूले 8 14मा पढ्नु भएको छ, नयाँ साथीहरूले पढ्नु भएको छैन, अहिले पढ्नुहुन्छ हो। पुरानो भिडियो पनि हेर्नुहोस्, पुरानो साथीहरू पनि बस्नुहोस्, केही छैन, यसलाई अलिक फरक किसिमले बुझ्नुहुन्छ, रिभाइज हुन्छ। सुन्नुहोस्, शिक्षक तालिम र पेसागत विकासमा के फरक छ भन्ने कुरा कहिले के आउन सक्छ। एक एक लाइन मात्रै बताउँछु। शिक्षक तालिम चाहिँ अनिवार्य हुन्छ, तालिम अनिवार्य हो। पेसामा प्रवेश गर्नुभन्दा पहिले नै तालिम लिइसकेको हुनुपर्छ। अहिले त तालिम नलिकन अध्यापन अनुमति पत्र नै प्राप्त गर्न सकिँदैन। अनि अध्यापन अनुमति पत्र प्राप्त भएपछि मात्रै हामी शिक्षणमा कार्यमा सहभागी हुन पाउँछौँ। निश्चित विषयमा मात्रै होइन, त्यो विशेष अवस्थामा मात्रै त्यो अवसर दिएको हो। निश्चित विषयमा, निश्चित शर्तमा मात्रै अध्यापन अनुमति पत्रको परीक्षामा जान दिएको हो। तर खासमा चाहिँ अध्यापन अनुमति पत्र बिना शिक्षणमा जान सकिँदैन। अध्यापन अनुमति पत्र प्राप्त गर्नको लागि तालिम अनिवार्य हुन्छ। अब तालिम अनिवार्य शर्त रहेछ, तर शिक्षकको पेसागत विकास चाहिँ ऐच्छिक प्रकृतिको हुन्छ। भनेको तालिम यस निश्चित समय लिइसकेपछि त्यो तालिम सकियो, तालिम पुरा भएपछि सकियो, तालिम प्राप्त भयो नि त अब। तर पेसागत विकास चाहिँ निरन्तर चलिरहन्छ। जहिलेसम्म हामी अवकाश लिँदैनौँ, अवकाश लिनुभन्दा अगाडिसम्म चलिरहन सक्छ। तर शिक्षकको आवश्यकतामा अनि शिक्षकको चाहिँ उसको चाहनामा अनि उसको तयारीमा भर पर्छ है। त्यस्तो छ शिक्षकको पेसागत विकासको कुरा चाहिँ। अनि पेसागत विकासको कुरा चाहिँ तालिममा जस्तै निश्चित समय पछाडि सकियो होइन, तर यो चाहिँ निरन्तर भइरहने कुरा हो। यसभित्रका पनि केही अवयवहरू चाहिँ, केही कुराहरू चाहिँ, केही विधिहरू चाहिँ निश्चित समय चल्छन्। जस्तो टिपिडीको कुरामा त्यो 30 दिने कोर्स पुरा गर्ने भन्ने कुरा त्यो चाहिँ निश्चित समयमा सकिन्छ। तर त्यसपछि पनि बाँकी त्यसभित्र हुने पाठ अध्ययनका कुराहरू, कार्यमूलक अनुसन्धानका कुराहरू होइन, परियोजना कार्य गर्ने कुराहरू, व्यक्तिगत आफू स्व अध्ययन गर्ने कुराहरू, सहपाठी सिकाइका कुराहरू, यिनीहरू चाहिँ निरन्तर चलिरहने कुरा हो। हामीले यसलाई राखिरहनु पर्छ है। ओके, ल अब अगाडि बढिहालौँ। ल कवि नेपाल सरको कुरा मैले देखेँ है। ल अब म सुरु गरेँ। अब त प्रश्न मेटाउँदा हुन्छ। ओके, एकैछिन राखौँ न त यसलाई। शिक्षकको पेसागत विकासका विधिहरू, मैले प्रश्नलाई मेटाएँ त, त्यसमा त सहिलो हुन्छ अगाडि जानलाई। शिक्षकका पेसागत विकासका विधि भनेको छ, अनि सूची बनाउनु छ हामीले पहिले, त्यस पछाडि चाहिँ नेपालमा कस्ता समस्या देखा परेका छन्, यसमा समाधानका उपाय के छन्। ल हेर्नुहोस् ल, मैले प्रश्न मेटाएँ भने लेख्नलाई सहिलो हुन्छ। ओके, यहाँ शीर्षक, यो हामीले जुन प्रश्नोत्तर लेखिरहेका छौँ त्यो प्रश्नोत्तर पनि त्यो टिओबिसी फर्मेट भन्ने कुरामा नै मिल्दोजुल्दो कुरा छ है। सबभन्दा सुरुमा टी भनेको चाहिँ टाइटल हो, शीर्षक दिने अभ्यास गर्नु। सधैँ उत्तर लेख्दा उत्तर भनेर डाइरेक्ट नथाल्नु, उत्तर भनेपछि शीर्षक दिनुहोस् है त। शीर्षक दिएर थाल्नुपर्छ, नत्र भने के लेखेको हो, के को विषय बारेमा लेख्दैछ भन्ने कुरा थाहा छैन, थाहा हुँदैन है त। त्यसरी मैले सुरु गरेँ। अब एक लाइनमा यसको बारेमा अलिकति लेखेर अगाडि बढौँ। विधिहरू। शिक्षकको कार्यदक्षता वृद्धि गर्दै, शिक्षकको कार्यदक्षता अथवा कार्यक्षमतालाई चाहिँ वृद्धि गर्दै पेसाप्रति कर्तव्यनिष्ठ, पेसाप्रति कर्तव्यनिष्ठ, अद्यावधिक, जिम्मेवार तथा जिम्मेवार तथा यसलाई हामी के भनेर जोडिदियौँ भन्दाखेरि कुशल बनाउने प्रक्रिया नै, कुशल बनाउने प्रक्रिया नै शिक्षकको पेशागत विकास हो। शिक्षकको पेशागत विकासका लागि अहिले सञ्चालन भइरहेकोले चाहिँ हैन, विभिन्न विधिहरू होलान्, अहिले सञ्चालन भइरहेको जुन छ, अहिले सञ्चालन भइरहेको चाहिँ के हो त? शिक्षक पेशागत विकासको प्रारूप 2080 अनुसार भनेर हामी लेख्न पनि सकिन्छ है। विकासको लागि सञ्चालनमा रहेको पेशागत विकास प्रारूप 2080, शिक्षकको पेशागत विकास प्रारूप 80 अनुसार निम्न विधिहरू प्रयोगमा ल्याउन सकिन्छ। ओके, ल अब यो 80/7/12 मा स्वीकृत भएको यो विधिले चाहिँ के केलाई प्रयोगमा ल्याउने भन्छ भन्दाखेरि त्यसको 10वटा विधिको कुरा हामी यहाँ सर कुरा गर्छौँ। एक नम्बरबाट सुरु गरेँ मैले, 1 2 3 4 गर्दै जाएँ, 10वटा पुर्याउँछु म। शिक्षक सेवा प्रवेश तालिम, शिक्षक सेवा प्रवेश तालिम यतापट्टि। 2 नम्बरमा एक महिने प्रमाणीकरण तालिम, एक महिने प्रमाणीकरण, ओके यस्तो गरिदिनु पर्यो। तालिम। ओके, अर्को कुरा चाहिँ के छ त भन्नुहुन्छ भने शिक्षक मेन्टरिङ, शिक्षक मेन्टरिङ। अनि शिक्षक मेन्टरिङ सँगसँगै अर्को चाहिँ कुरा के छ त भन्नुहुन्छ भने छोटो अवधिको कस्टमाइज तालिम, छोटो अवधिको कस्टमाइज्ड तालिम। 5 नम्बर चाहिँ पहिले यहाँले लेखिदिइहालौँ। पाँचौँ नम्बरमा चाहिँ छ पाठ अध्ययन, लेसन स्टडी, पाठ अध्ययन। माथिको सक्नुभयो। ओके, त्यस पछाडि छैटौँ नम्बरमा स्वनिर्देशित सिकाइ, स्वनिर्देशित सिकाइ, स्वनिर्देशित सिकाइ पछाडि सातौँ नम्बरमा छ कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान पछाडि आठौँ नम्बरमा छ सिकाइ सञ्जाल, सिकाइ सञ्जाल। त्यस पछाडि सिकाइ सञ्जाल पछाडि चाहिँ सहपाठी कक्षा अवलोकन। अनि 10औं नम्बरमा सबभन्दा अन्तिममा चाहिँ के छ त भन्नुहुन्छ भने आफैले आफैलाई मूल्याङ्कन गर्ने स्वमूल्याङ्कन। ल, यति कुराहरू छन्। ल, अब एकछिन यति हो प्रश्नले मागेको, तर एउटा कुरा मात्रै कुरा गरौँ। प्रायमा छ कि नै? सबैमा छ है, सबैमा छ। शिक्षकको पेसागत तालिम विकास तालिम भनेको सबैको कुरामा, सबैमा हो। ओके, अब म एक एकवटा कुरा बताउँछु, सिकाउँछु यही टपिकमा नै। केही यहाँ भएका 10वटा विधिमध्ये केही विधिको चाहिँ निश्चित समयावधि छ अनि केहीको चाहिँ त्यो समयावधि भनेर ठ्याक्कै तोकिएको कुरा पाइँदैन। अब तोकिएको कुरा के छ भन्ने कुरामा आउँछु। सबभन्दा सुरुमा यो शिक्षक सेवा प्रवेश तालिम जुन छ, शिक्षक सेवा प्रवेश तालिम ल साथीहरूले त्यहाँ भन्नुहोस् कति महिना कति अवधिको हुन्छ, कति महिना कति दिन या कस्तो हुन्छ भन्नुहोस् त ल, कति दिनको, कति दिनको? 30 दिनको है। यो 30 दिन अवधिको हुन्छ अर्थात् 30 कार्यदिनको भनेर भन्न सकिन्छ। 30 कार्यदिन अर्थात् 15-15 दिनको हुने हो। एक महिना भन्दा नि 30 कार्यदिन भनेको चाहिँ असल हो है। 30 कार्यदिन, दिन मात्रै भन्नु भन्दा नि कार्यदिन नै भन्नुपर्छ, किनकि त्यो कतिपय कुरा चाहिँ जस्तो दोस्रो खण्डमा गएपछि तपाईँ भेट्टाउनुहुन्छ, यो 30 दिनको 15 दिन बराबरको चाहिँ बाहिर के अरे त्यो फेस टु फेस गर्न सकिन्छ, फेरि 15 दिनको कुरा चाहिँ विद्यालयमा गएर गर्न सकिन्छ। अनि फेरि फेस टु फेस मात्रै नभएर तिनटै विधिहरू लागू गर्न सकिन्छ जुनसुकैमा, यसमा पनि तिनवटा विधि छ होइन। जस्तो फेस टु फेस छ एउटा चाहिँ, अर्को चाहिँ अनलाइन छ, अर्को चाहिँ ब्लेन्डेड भन्ने छ। यो तिनवटा विधिबाट तालिम लिइन्छ। यो तिनवटा विधिबाट चाहिँ 15 दिनको कार्यक्रम हुन्छ हो, 15 कार्यदिन हुन्छ। अनि बाँकी 15 दिन चाहिँ विद्यालयमा आधारित हुन्छ है। विद्यालयमा आधारित चाहिँ फेरि 15 कार्यदिन यस्तो हुन्छ होला। यो बुझिराख्नलाई मात्रै कुरा गरेको है। यो पनि एउटै हो, यो पनि एउटै हो, दुईटा। एक महिने नामै त्यो एक महिने प्रमाणीकरण तालिमको कुरा छ, यो पनि 15-15 दिने कुरा हो। ल ओके, यो दिन सकिहाल्यो, कुरा बुझ्नुभयो होइन? यसलाई मेटाइहालेँ मैले। अनि यो पनि सकियो। यो शिक्षक मेन्टरिङ चाहिँ कस्तो हुन्छ, कसले दिन्छ अनि कति समयको हुन्छ त्यति मात्रै याद गरौँ अहिले, अरू त विस्तृत तपाईँले पढिहाल्नुहुन्छ त्यहाँ हो, पढ्नुपर्छ। भन्नुहोस् त शिक्षक मेन्टरिङ कति समयको हुन्छ, कति समयको ठ्याक्कै लेख्नु, कति महिना हुन्छ, कति दिनको हुन्छ? 7 पो लेख्नुभयो त, 7 त होइन, शिक्षक मेन्टरिङ 7 पो हो त। शिक्षक मेन्टरिङ कतिको लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। शिक्षक मेन्टरिङको अवधि 6 महिना अवधिको हुन्छ हो, होइन 30 दिनै होइन। शिक्षक मेन्टरिङ भनेको 6 महिनै हो है। 30 दिनै भनेको चाहिँ त्यो सेवा प्रवेश तालिम र अनि एक महिना प्रमाणीकरण तालिम चाहिँ 30 दिनको, यो शिक्षक मेन्टरिङ चाहिँ 6 महिना अवधिको हुन्छ। ओके, यहाँ चाहिँ मेन्टर र मेन्टी हुन्छ, अर्थात् पुराना शिक्षकले, अनुभवी शिक्षकहरूले, तालिम प्राप्त शिक्षकहरूले नयाँ शिक्षकहरूलाई चाहिँ दिने तालिम भयो है। ओके, ल यसलाई मैले मेटाएँ। अब अर्को कुरामा जानुहोस्। यो छोटो अवधिको कस्टमाइज तालिम भनेको कति दिन हुनेछ लेख्नुहोस् त, कति दिन हुन्छ? छोटो अवधिको कस्टमाइज तालिम कति दिनको हुन्छ? सामान्यतया विषय होइन, शिक्षकको आवश्यकता अनुसार 5 दिनको हुने गर्छ, तर स्थानीय तहले 5 दिनभन्दा कमको पनि गर्न सक्छ। यो चाहिँ 5 दिन, 5 दिनको सामान्यतया, तर स्थानीय तहले चाहिँ 5 दिनभन्दा कमको पनि गर्न सक्छ। यो कसले भन्दा स्थानीय तहले। स्थानीय तहले चाहिँ 5 दिनभन्दा कमको पनि गर्न सक्ने है। यति कुरा गरौँ यसलाई, यो कुरा सकिएन अहिलेलाई हो। अनि त्यस पछाडि अब अरूको चाहिँ दिनको कुरा छैन है, यति नै दिनमा गर्नुपर्ने, जस्तै यो पाठ अध्ययनको कुरा, स्वनिर्देशित सिकाइ, कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल निर्माण गर्ने, सहपाठी कक्षा अवलोकन, स्वमूल्याङ्कन। यो चाहिँ वास्तवमा खास अवधारणा चाहिँ के हो त भन्नुहुन्छ भने यो सधैँभरि सञ्चालन गरिरहने खालको कुरा हो। सधैँभरि होइन, जागिरमा रहेसम्म यो चाहिँ गरिरहनु पर्ने कुरा हो। अनि अझ यो सिकाइ सञ्जालको विषयमा त के भन्छ त भन्दाखेरि यो सिकाइ सञ्जालको कुरा गर्दाखेरि स्थानीय तहले चाहिँ सिकाइ सञ्जालको असल अभ्यास आदान प्रदान गर्नका लागि वर्षमा कम्तीमा एकपटक विषयगत शैक्षिक सम्मेलनहरू सञ्चालन गर्न सक्ने भन्ने कुरा गर्ने भन्ने कुरा पनि छ है त। ल यसलाई अहिले मेटाएँ। प्रमाणीकरण तालिमको बारेमा भनिदिनु न भनिदिन्छ त्यो एकछिनमा। ल यो हाम्रो प्रश्न चाहिँ सकिहालौँ। हाम्रो प्रश्नले चाहिँ के भनेको छ त भन्दा समस्या भन्छ। अब साउन्ड आएन र? साउन्ड आएको छैन सर कसैकोमा पनि? छ, ओके छ भने ठिक छ। हाम्रो अर्को खण्ड नेपालमा शिक्षकको पेसागत विकास तालिम, शिक्षकको पेसागत विकास देखिएका समस्याहरू। ल अब यो टपिकमा जाउँ। ल अब आउनुहोस्, यो शिक्षकको पेसागत विकासको तालिममा के कस्तो समस्या देखिएका छन् त भन्ने कुरामा है अलिकति कुरा गरिहालौँ। आज एकजना सर हाम्रै स्कुलको कुरा पनि के भन्दै थियो भन्ने कुरा, एकजना सर दुईजनाले कुरा गर्दै हुन्थ्यो। ए के भन्नु, 10 नम्बरमा के थियो भन्नुभएको, तालिमको 10 नम्बरमा के थियो भन्नुभएको अघि लेख्नु भएको थिएन? 10 नम्बरमा त हामी शिक्षक एकदमै तालिम लिँदा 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 त पर्फेक्ट भइसक्यौँ, त्यसबाट आफै सिक्ने भनेको नि। आफै सिक्ने भन्नुलाई के भन्नुहुन्छ भन्नुहोस् त? आफै सिक्ने, आफै आफूले मैले कति जाने कति जानिनँ भन्ने कुरा हेर्ने रे। स्वमूल्याङ्कन भनेको क्या? स्वमूल्याङ्कन। साउन्ड आएन त के भन्दै हुन्छ? सेल्फ इभ्यालुएसन, स्वमूल्याङ्कन है। अहिले साउन्ड आएको छ? छ, ओके छ भने मैले चलाइनँ है, ठिकै रहेछ। त्यसो हुँदा तपाईँकोमा केही प्रब्लम भएको होला। ठिक छ त मेरोमा त साउन्ड। ल ओके, म गएँ। सुन्नुहोस्, नेपालमा के समस्या छ भन्ने कुरामा मैले आज स्कुलमा के कुरा हुँदै थियो भने सेवा प्रवेश गरेको 5 वर्ष बित्न लाग्यो, बल्ल टिपिटीमा तालिममा बोलाइयो भन्दै हुन्थ्यो क्या। सबैले समयमा तालिम प्राप्त गर्न पाउँदैनन्। कसरी छान्ने कसरी छनौट गर्ने भन्दा पनि त्यो एउटा निश्चित नियममा जानुभन्दा पनि पहुँचका आधारमा होइन, चिनजानका आधारमा तालिममा शिक्षकहरू छान्ने गरिएको छ। सबैलाई अवसर दिन नसक्ने अवस्थामा, सबैलाई दिने अवस्था नभएको भए त सबै पाउनुहुन्थ्यो होला, त्यो नभएर हो कि किन हो त्यस्तो छ। जे माग्यो त्यो मागेको हो सर हुन्छ। 12 वर्षपछि पायो, हेर्नुहोस् त कस्तो समस्या। 12 वर्षपछि पाउनुहुन्छ कसैले, कसैको 5 वर्षपछि सुरु हुन्छ, 5 वर्षपछि सुरु हुनेको अब कहिले सकिन्छ थाहा छैन, छैटौँ सातौँतिर सकिन्छ कि। अर्को कुरा जे माग्यो, जे हाम्रो आवश्यकता छ त्यो अनुसारको पाउँदैनौँ, मागेको भन्दा फरक कुरा पाइन्छ। जे कोर्स डिजाइन गरिएको छ त्यो कोर्स डिजाइन जे छ हामीले गएर थपक्क जे जे सिकाउँछन् त्यही त्यही सिक्नुपर्ने बाध्यता छ, आफ्नो आवश्यकता अनुसार गर्न पाइएन, समस्या छ। अर्को कुरा जो सिकाउने व्यक्ति हो नि, सिकाउने व्यक्ति आफैमा अलमल परिरहेको हुन्छ, सिकाउनेले आफूले राम्रोसँग सिकेको छैन भने अरूलाई कसरी सिकाउने, त्यो अर्को समस्या छ। अब तालिम लिनका लागि चाहिँ विभिन्न किसिमका ऊहरू भयो, के अरे तालिम लिनका लागि चाहिँ जे जे प्रविधिहरूको प्रयोग गर्ने कुरा गरिन्छ अथवा आधुनिक प्रविधिको प्रयोग गर्ने, आइसिटीको प्रयोग गर्ने भनिन्छ, भरे त्यही हामीले लिने तालिममा चाहिँ आइसिटीको प्रयोग नगरिकन परम्परागत ढङ्गले हामीलाई सिकाइरहेको हुन्छ हो। यस्ता खालको समस्याहरू छन्। अर्को कुरा चाहिँ फेरि यसमा तालिम लिइसकेपछि कति सिक्यो भन्ने आधारमा उसलाई चाहिँ ग्रेडिङ गरेर प्रमाणपत्र दिएको भए, श्रेणीकरण गरेर तालिम प्रमाणपत्र दिएको भए असल हुन्थ्यो। तपाईँकोतिर त के छ कुनै अभ्यास, हाम्रोतिर त हामीले लिँदाखेरि हामीलाई बिना ग्रेडिङको तालिम लिएको छ, तालिम पुरा भयो मात्रै भनिदिएको छ होइन, तालिम पुरा गर्नुभएकोले यो प्रमाणपत्र दिएको छ, ग्रेडिङ सेडिङ केही छैन। जति मेहनत गर्नेले पनि त्यति नै पायो, नगर्नेले पनि त्यति नै पायो है। त्यस्तो खालको कुरा छ हो, त्यस्तो छ है त। अर्को समय सन्दर्भ नभएको, ल तपाईँको पनि त्यस्तै रहेछ है त। ल ओके, म अगाडि बढेँ ल त। टेस्ट ठिक छ जस्तो लाग्यो, यसको सेटिङ केही हेर्नुपर्छ। तपाईँहरूको भोल्युममा आफ्नोमा भोल्युम आएन भने भोल्युम अलिक बढाउनुहोस् है। मैले त यहाँ बढाउनेसम्म बढाएँ। आएको छ भने ठिक छ, म अगाडि गइहालेँ। सबभन्दा पहिलो कुरा चाहिँ शिक्षकको माग र आवश्यकतामा आधारित तालिम नहुनु अर्को समस्या। अर्को समस्या शिक्षण गरेको लामो समय बितिसक्दा पनि पिपिडी पुरा नहुनु। शिक्षकलाई तालिमका निम्ति छनौट गर्ने निष्पक्ष र निष्पक्ष मात्रै भन्यो, निष्पक्ष प्रावधान लागू नहुनु, यो कुरा पनि हो। 5 वर्ष भइसक्यो तालिम पाएको छैन, समस्या त त्यो छ नि त होइन। हो, यस्तो खालको समस्या छ। अब अर्को कुरा चाहिँ तालिम कार्यक्रम, अब यहाँ भनेको विषयवस्तु प्रभावकारी नहुनु। अर्को कुरा तालिममा आधुनिक विधि प्रविधिको प्रयोग कम हुनु, आधुनिक विधि प्रविधिको कमी देखिन्छ। त्यस्तै गरेर कुशल प्रशिक्षकको अभाव हुनु, कुशल प्रशिक्षकहरू भेटिँदैन। 10 महिना तालिमको लेख्नुपर्छ कि? ए 10 महिना तालिमको लेख्नु पर्दैन है, लेख्नु पर्दैन, 10 महिना तालिमको लेख्नु पर्दैन। किन भन्दाखेरि 10 महिना तालिम अब इतिहास भइसक्यो, अहिले 10 महिना तालिम छैन। सबैले प्लस टू गरेकै हुन्छ, नत्र 1 वर्ष बिएडको कुरा आउँछ होइन, नत्र भने सेवा प्रवेश पछाडि यही 30 दिने प्रमाणीकरण बाहेक अरू कुरा छैन है त। अहिले त्यो अरू तालिमहरू छैन है त। ओके, अब अर्को कुरा लगभग पुगि त सक्यो, तैपनि हामी एक दुईवटा थपेर जान्छौँ है। अर्को कुरा चाहिँ के भइरहेको छ त भन्नुहुन्छ भने त्यो तालिम कार्यक्रमको तथा त्यसको प्रभावकारिताको विषयमा अनुगमन तथा मूल्याङ्कन प्रणालीको कमी हुनु। तालिम कार्यक्रम तथा त्यसको प्रभावकारिताबारे अनुगमन एवं मूल्याङ्कन नहुनु। अर्को कुरा चाहिँ अब यो काम गर्नको लागि गर्ने है, तालिम लिनका लागि लिने, दिनका लागि दिने भनेको कुरा मात्रै छ है त। भन्न खोजेको कुरा चाहिँ यो चाहिँ एकदमै यसलाई के औपचारिकता पुरा गर्ने, तालिमलाई व्यवहारिक भन्दा औपचारिकतामा सीमित गरिनु, सीमित गरिनु, औपचारिकतामा मात्रै सीमित गरिन्छ। तालिम समयावधि पुरा गर्ने, भत्ता लिने होइन, हाजिरी गर्ने, त्यो कुरा मात्रै हुन्छ। त्यसले गर्दा यो पनि समस्याको विषय हो। अर्को कुरा चाहिँ के छ त भन्नुहुन्छ भने तलको कुरा मेटाउँ, सक्नुभयो त ल? सक्नुभयो होला।
उभिएर टाइपिङ गर्ने एकछिन कस्तो हुन्छ।
पेसागत सङ्घ सङ्गठनहरू बीच सहकार्यको कमी, यिनीहरू बिचमा चाहिँ सहकार्यको कमी देखिन्छ। अनि अर्को कुरा चाहिँ के हो त भन्नुहुन्छ भने शिक्षकहरूबीच सहकार्य, सहसिकाई तथा समन्वयको कमी छ। सहकार्य, सहसिकाई एवं समन्वयको अभाव, यस्तो कुरा पनि छ है। अब तालिम लिइसक्यो, कक्षा कोठा पुग्यो पुगेन भन्ने कुरा हुन त त्यो कक्षा कोठा पुगे नपुगेको चाहिँ नहुनु, कक्षा कोठा उपयोग नहुनु भन्ने कुरा पनि हो, लेख्न सकिन्छ। तर यसले पनि समेट्छ है त्यो कुरालाई। तालिम कार्यक्रम त्यसको प्रभावकारिता, त्यो कक्षासम्म पुगेपछि त प्रभावकारी हुने होइन, उहाँ पुग्यो पुगेन भन्ने कुराको अनुगमन मूल्याङ्कन केही छैन हो, त्यो पनि हो। ल, अर्को कुरा चाहिँ शिक्षाका अन्तिम एउटा कुरा लेखेर मैले छोडिदिएँ, यो हामीले चाहिनेभन्दा बढी नै लेखिसकेका छौँ। शिक्षाका सरोकारवालाहरू भनेको चाहिँ के हो त भन्नुहुन्छ भने शिक्षाका सरोकारवालाहरू भनेको अभिभावक, विद्यालय व्यवस्थापन समिति अथवा समुदायको कुरा गरेको हो अभिभावकहरू। विव्यस अभिभावक, स्थानीय समुदायहरूको सशक्तिकरण नहुनु। यो पनि समस्या हो। शिक्षकले तालिम प्राप्त गर्नको लागि अनि शिक्षकलाई तालिम प्राप्त गर्ने अवसर दिनु, हुने अवसर दिनु र शिक्षकलाई विद्यालयमा राम्रोसँग काम गर्ने वातावरण बनाउनु चाहिँ यो विव्यासको, अभिभावकहरूको, स्थानीय समुदायको अथवा यहाँ सिएसनको आदिको भूमिका हुन्छ। तर उनीहरूको चाहिँ चेतनाको अभाव छ, जसले गर्दा यो समस्या हुन्छ। ल, यस्तै यस्तै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ, अरू थप्नुहोस्। अब समाधानका उपाय कुरा गरेर गइहालौँ है। समाधान समस्या धेरै कुरा लेख्यौँ हामीले, समस्या समाधानका उपाय चाहिँ हामी थोरै लेख्छौँ। अब 5-7 वटा लेख्यो भने तपाईँहरू गर्न सकिहाल्नुहुन्छ। समस्या समाधानका उपायहरू।
हो, कक्षा कोठाको सिकाइ सुधार भन्दा पनि वृत्ति विकासको माध्यमका रूपमा लिनु हो, ठिक छ। वृत्ति विकासको माध्यमको रूपमा मात्र लिएको छ, सिकाइमा सुधारको कुरा चाहिँ गरिएको छैन। सिकाइमा सुधार र वृत्ति विकासलाई चाहिँ सँगसँगै लिएर जानु पर्थ्यो, समाहित गरेर जानु पर्थ्यो, त्यो चाहिँ सकिएको छैन। अब हामीले समाधानमा त्यही कुरा भन्नुपर्छ। अब सबैभन्दा पहिले शिक्षकहरूको माग र आवश्यकतामा आधारित पाठ्यक्रम भनेको तालिम सामग्री विकास र कार्यान्वयन गर्ने, यो कुरा गर्नुपर्छ है, त्यो कुरा गर्नु पर्यो। अब त्यस पछाडि शिक्षकलाई छान्दाखेरि क्रमशः लेख्नुपर्छ होइन सर भन्छ, सकेसम्म क्रमशः लेख्नुहोस्, क्रमशः भएन नै भने खास ठुलो फरक चाहिँ पर्दैन, तर क्रमशः लेखेको राम्रो। अनि अझ एकापट्टि समस्या एकापट्टि समाधान गर्दै टेबल बनाएर लेख्नुभयो भने पनि हुन्छ है। ओके, अर्को कुरा चाहिँ तालिमका लागि शिक्षकको छनौट गर्ने निष्पक्ष न्यायोचित संयन्त्रको विकास गर्ने। संयन्त्रको विकास गर्ने है, यो कुरा गर्नुपर्छ, अनि मात्रै समाधान हुन सक्छ। अर्को कुरा के गर्न सकिन्छ त भन्दाखेरि कुशल प्रशिक्षक सहजकर्ता को विकास उत्पादन गरी गर्ने भन्नु। योग्य दक्ष व्यक्ति तयार गर्नु पर्यो। त्यस्तै गरेर अर्को कुरा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि समय सान्दर्भिक विधि तथा प्रविधि, यो भनेको आइसिटी समेतको कुरा गरेको है, प्रविधिको प्रयोग गरी तालिम सञ्चालन गर्ने। औपचारिकतामा भन्दा पनि यसको व्यावहारिकतामा बढी ध्यान दिनुपर्छ, गुणस्तरीय तालिम कार्यक्रम सञ्चालन गर्नुपर्छ। औपचारिकतामा भन्दा व्यावहारिकतामा जोड दिई सिकेको ज्ञान सिपलाई कक्षा कोठामा पुग्ने वातावरण बनाउने, त्यो अर्को समस्याको समाधान हुन सक्छ है। त्यस्तै गरेर अरू कुरा चाहिँ के गर्ने हो त भन्दाखेरि यसलाई चाहिँ वृत्ति विकाससँग जोड्ने, निरन्तरता दिने, पुनर्ताजगीको व्यवस्था गर्ने। ल, एक दुईवटा लेखेर मैले छोडेँ है, अरू कुरा तपाईँले लेख्न सक्नुहुन्छ, यसरी नै मिलाएर लेख्ने हो। गुणस्तरीय कार्यक्रम निर्माण व विकास गर्ने, पुनर्ताजगी तालिमको व्यवस्था मिलाउने, प्रभावकारी अनुगमनको कुरा व्यवस्था पनि मिलाउन सकिन्छ। अनुगमनको व्यवस्थालाई प्रभावकारी बनाउने, शैक्षिक पेसागत सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गर्ने, होइन, सरकारवालाहरूको क्षमता विकास गर्ने अथवा सशक्तिकरण गर्ने आदि कुराहरू राख्न सकिन्छ है।
गाडीमा गएर।
कता जानुभयो सर? बोल्दै गर्नुभयो त, बोल्दै लेख्दै कता हुन्थ्यो।
ल, ओके, यहीँ छोडेँ मैले। यसको निचोडको कुरा चाहिँ के हो त भन्दाखेरि यसलाई शिक्षक पेसागत विकास तालिमलाई चाहिँ दुईटै कुरासँग जोड्नु पर्यो। तालिमका साथसाथै वृत्ति विकाससँग जोड्नुपर्छ, पेसागत विकाससँग जोड्नुपर्छ। अनि यसमा चाहिँ नीतिगत सुधारका साथसाथै अलिक बढी व्यवहारिक बनाउनुपर्छ भन्ने कुरा हो मुख्य कुरा है। निष्कर्ष, शिक्षकको पेसागत विकासलाई क्षमता विकास तथा वृत्ति विकास दुवैसँग जोड्दै समय सान्दर्भिक बनाउनु पर्दछ। यसका लागि नीतिगत सुधार, जनशक्ति विकास तथा सरोकारवालाको सशक्तिकरणका साथै व्यवहारिक पक्षलाई बढी प्रभावकारी बनाउनु पर्दछ।
जे पाए त्यही गर्न पाइन्छ है। सन्दीप छेत्रीले नि गर्नु है।
ल सक्यो, अब अगाडि बढौँ है, अगाडि बढौँ। अघि त्यहाँ के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यहाँनिर यो प्रमाणीकरण तालिमका विषयमा चाहिँ अलिकति बताइदिनुपर्छ, अलिकति भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो, अलिकति कुरा गर्नुपर्छ त, छलफल गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? यो विषयमा पढाइ भएको छ कि छैन? पढाइ भएको छ कि छैन भन्नुहोस् त? पढाइ भएको छ कि छैन? पढाइ भएको छ होइन? मतलब यहाँ हामीले भन्दा पनि उतापट्टि रामचन्द्र सरहरूबाट पढाइ भएको छ कि छैन? तालिमको विषयमा कुरा भयो? ए होम सरले भन्नुभयो पर्दैन भने ठिक छ, ओके। होम सरले क्लियर बनाउनु भएको छ, ओके, भएको छ भने त ठिक छ त। ल अब हामी अगाडि बढौँ। त्यो भिडियोलाई फेरि पनि हेर्नुहोस्, त्यो भिडियो नि सुरक्षित छ नि त होइन? सुरक्षित छ, त्यसो हो भने त्यसमा जानु पर्दैन है। हामीले यसरी व्यवहारिक रूपमा लेख्ने कुरालाई चाहिँ हामीले जोड्यौँ। ल ओके, त्यसो हो भने अब यो सुपरिवेक्षणको कुरा पढाइ भएको छ कि छैन भन्नुहोस् त। ल सुपरिवेक्षणको कुरा भएको छ कि छैन? सूचकहरू, ल सूचकहरूमा जाउँला। सुपरिवेक्षणको कुरा विद्यालय निरीक्षणको कुरा हो न, विद्यालय निरीक्षण भनेको थियो, अहिले विद्यालय निरीक्षण सुधार भएर विद्यालय सुपरिवेक्षण भएको छ। भयो? ए ल भएको छैन, पर्दैन भन्नुभयो त, भयो? ल सुपरिवेक्षण छैन। ल अलिकति थोरै थोरै कुरा गरौँ त। शैक्षिक सुपरिवेक्षण भनेको के हो भन्ने कुरामा जानुपर्छ। के हो, यसमा खासमा के के काम हुन्छ होइन, के के काम हुन्छ, यसको प्रक्रिया के हुन्छ आदि कुराहरू सरसर्ती कुरा गरेर जाउँ। ल यसलाई मैले मेटाएँ। मङ्सिर 15मा भएको भन्दै हुनुहुन्छ त, सुपरिवेक्षणको कुरा भइसकेको छ हो, धेरै कुरा भइसक्यो के र, अलिकति थोरै कुरा गरौँ न त। ओके ल सूचक भएको छैन, ओके सूचकमा पनि जाउँला अहिले। ल त पानी पिउनुहोस् त। सुपरिवेक्षण चाहिँ प्रायमा चाहिँ छैन त, अघिको तालिमको कुरा त थियो, त्यो पनि हेरौँ। ल छैन रहेछ, प्रायमा छैन रहेछ, अलिकति कुरा चाहिँ गरौँ है। सुपरिवेक्षण, जानिराख्दा फरक पर्दैन है। सुपरिवेक्षण भन्ने बित्तिकै सुपरिवेक्षणलाई पनि केसँग जोडौँ त भन्दाखेरि यसलाई शैक्षिक सुपरिवेक्षणसँग जोडौँ है। हाम्रो शैक्षिक सुपरिवेक्षणको कुरा गर्ने, हामीले अरू कुरा गर्दैनौँ, थोरै कुरा गर्छौँ। सुपरिवेक्षण सुरु सुरुमा निरीक्षण भनिन्थ्यो। निरीक्षण चाहिँ एकदमै, निरीक्षण चाहिँ के थियो त भन्दाखेरि नि परम्परागत ढाँचाको थियो, सङ्कुचित खालको हुन्थ्यो। अनि सुपरिवेक्षण भन्ने कुरा आयो। सुपरिवेक्षण भनेको चाहिँ के हो त भन्दाखेरि यो यस्तो हो, एकै वाक्यमा बताउँछु, सुन्नुहोस्, एक वाक्य बताउँछु। शिक्षकको शिक्षण सिकाइ कार्यलाई सुधार गर्न। शिक्षकको काम भनेको शिक्षण सिकाइ हो नि त, मूल्याङ्कन पनि त्यही सँगसँगै जोडिन्छ होइन। शिक्षण सिकाइ कार्यलाई सुधार गर्न, शिक्षकको क्षमता विकास गर्ने र शिक्षकलाई सहायता पुर्याउने एउटा व्यवस्थित प्रक्रिया नै हो शैक्षिक सुपरिवेक्षण है। त्यति कुरा बुझौँ ल, त्यसलाई अगाडि बढाउँ। के भन्नु, के भन्दै त्यहाँनिर 36मा क्लास सुरु भएको, 36मा होइन, हाम्रो 6 बजे नै सुरु भएको है, 6 बजे नै सुरु भएको हो। शिक्षण सिकाइ कार्यमा सुधार ल्याउनका लागि, शिक्षण सिकाइ कार्यमा सुधार ल्याउनका लागि शिक्षकको कार्यक्षमता वा कुशलता अभिवृद्धि गर्न सहायता पुर्याउने कार्य हो। अभिवृद्धि गराई, यसो पनि जोडिदिउँ, सिकाइ उपलब्धि बढाउन सहायता पुर्याउने प्रक्रिया। ल, यो चाहिँ शिक्षकलाई सहायता पुर्याउने प्रक्रिया रहेछ। किन शिक्षकलाई सहायता पुर्याउनु पर्यो त भन्दाखेरि शिक्षण सिकाइ कार्यमा सुधार ल्याउनको लागि शिक्षकको कार्यक्षमता तथा कार्यकुशलता अभिवृद्धि गराई सिकाइ उपलब्धि बढाउनका लागि भनेर हामी बुझ्न सक्छौँ। ल, अब यसको अर्थ चाहिँ यसबाट हामीले के कुरा बुझ्यौँ त भन्दा यही सुधार ल्याउनका लागि, शिक्षण सिकाइ कार्यमा सुधार ल्याउनका लागि गरिने कुरा रहेछ। त्यसको लागि चाहिँ शिक्षकको कार्यक्षमता बढाउनु पर्यो, शिक्षकको कार्यक्षमता बढाउनको लागि गरिने रहेछ। समग्रमा यो दुईटै कुराको चाहिँ शिक्षण सिकाइ कार्यमा सुधार ल्याउन कार्यक्षमता सुधार गर्नु पर्यो। अब कार्यक्षमता सुधार गर्नको लागि गरेर चाहिँ के हुन्छ त भन्दा सिकाइ उपलब्धिमा वृद्धि हुन्छ। यति कुरा त हो नि, यसो भन्न सकिन्छ। अब यो कुरा गर्नको लागि अब विद्यालयको समग्र अवस्थालाई सुधार गर्नु पर्यो। किन समग्र अवस्था सुधार गर्नु पर्यो भन्दा विद्यालयमा हुने सम्पूर्ण क्रियाकलाप भनेकै वास्तवमा शिक्षण सिकाइलाई सुधार गर्ने त हो नि, शिक्षकको क्षमता विकास गर्ने त हो नि। ल, एक दुईवटा बुँदा मात्रै कुरा गर्छु। बुँदागत कुरा गर्दाखेरि चाहिँ सुपरिवेक्षण भन्ने बित्तिकै के हो त भने विद्यालयको शिक्षण सिकाइको गुणस्तर वृद्धि गर्ने, वृद्धिमा सहयोग पुर्याउने कार्य, वृद्धिमा सहयोग पुर्याउने कार्य भन्न सकिन्छ। पुर्याउने प्रक्रिया। अर्को कुरा चाहिँ शिक्षकको क्षमता विकासमा टेवा दिने कार्य भनेर भन्न सकिन्छ है। त्यस पछाडि यसलाई चाहिँ के पनि भन्न सकिन्छ त भन्दाखेरि शिक्षकलाई पृष्ठपोषण प्रदान गर्ने कार्य। शिक्षण पेसाप्रति सकारात्मक धारणा विकास गर्ने कार्य। ल, यति कुरा गरेँ मैले अब है। अब यो चाहिँ खासमा समग्रमा भन्दाखेरि यसको निचोडको कुरा भन्दा चाहिँ शिक्षकलाई कसरी शिक्षण सिकाइप्रति चाहिँ संवेदनशील बनाउने, त्यसलाई चाहिँ जिम्मेवार बनाउने अनि शिक्षण सिकाइ उपलब्धि चाहिँ वृद्धि गर्ने भनेको र वृत्ति विकासमा कसरी सहयोग पुर्याउने भन्ने कुरा पनि हो। अब यसमा के के कार्य हुन्छ भन्ने कुरा थोरै एक दुईवटा पोइन्टमा सम्झौँ। शैक्षिक सपरीवेक्षणमा हुने कार्य। प्रमुख कार्यहरू दुई चारवटा बुँदामा हामी बुँदा बुँदाको रूपमा हामी जान्छौँ। यसले के कार्य, कस्तो कार्य हुन्छ भन्दाखेरि यसभित्र अनुगमन र निरीक्षण हुन्छ। अर्को कुरा सुधारका लागि पृष्ठपोषण दिने काम हुन्छ। त्यस्तै गरेर शिक्षण सिकाइ विधि, सामग्री, विधिको कुरा, सामग्रीको कुरा हैन, अनि सहजीकरण प्रक्रियाको कुरा, विधि, सामग्री, प्रक्रिया, मूल्याङ्कन पनि भनौँ, मूल्याङ्कन जस्ता पक्षको सुधारको काम हुन्छ यसमा। यसमा अरू काम के पनि हुन्छ त भन्दाखेरि चाहिँ मानवीय सम्बन्ध विकासको काम पनि हुन्छ है। अनि त्यस्तै गरेर यसले चाहिँ शैक्षिक वातावरणको सृजनाको कुरा पनि हुन्छ। शैक्षिक वातावरणको सृजना, यस्ता यस्ता कुराहरू गरिन्छन्। अब अरू कुरा के हुन्छ भन्ने कुरामा जाउँ। अब म उपचारात्मक निरीक्षणको कुरामा जानु पर्यो डाइरेक्ट।
तिमी चलाउनु। केमा काम गर्छ?
पहिला म आउँदा ढिलो ढुक्क पहिला तिमी नै होइन।
उपचारात्मकको कुरा या प्रकारको कुरा जानुपर्छ र ल ठिक छ, त्यो पनि कुरा प्रकारको कुरा गर्नुपर्छ। प्रकार विभिन्न प्रकार, विभिन्न खालको प्रकार हुन्छ, विभिन्न आधारमा, विशेष गरेर तिनवटा आधारहरू हामी देख्छौँ। त्यो तिनवटा आधारमा कार्यपद्धतिको आधार चाहिँ मुख्य कुरा छ, त्यो कुरामा जाउँ, अलिकति कुरा गरौँ है त। ओके,
भोलि भोलि
को
के छ?
साडी धुनु ओर्नु केही गर्नु पर्दैन।
प्रकार, पहिले म कार्यपद्धतिको आधारको बारेमा बताउँछु। कार्यपद्धतिका आधारमा खासमा दुईटा प्रकार हो, त्यो दुईटा भित्र फेरि उपप्रकारहरू छन्। एउटा त सामान्य सुपरिवेक्षण हुन्छ, अर्को चाहिँ उपचारात्मक सुपरिवेक्षण हुन्छ। पहिले यो दुईटा लेखेँ मैले, सामान्य सुपरिवेक्षण, अर्को चाहिँ
के साडी
उपचारात्मक
कुनै पर्दैन होइन, भोलि म हेर्छु, यही
सुपरिवेक्षण, दुईटा प्रकार हो। अब त्यो दुईटा प्रकार भित्र पनि,
मेरो त पुरानो
यो दुईटा प्रकार भित्र पनि के छ त भन्नुहुन्छ भने सामान्य भित्र अलिकति कुराहरू छ, यसभित्रको कुरा बुझौँ।
लुगाहरू पहिला यता
सामान्य भित्र चाहिँ एउटा सुधारात्मक सुपरिवेक्षण, सुधारात्मक सुपरिवेक्षण, ल सुधारात्मक सुपरिवेक्षण। अनि त्यस पछाडि अर्को चाहिँ के छ त भन्नुहुन्छ भने निवारणात्मक सुपरिवेक्षणको कुरा। अनि त्यस पछाडि निवारणात्मक पछाडि अर्को चाहिँ छ सृजनात्मक सुपरिवेक्षण, सृजनात्मक सुपरिवेक्षण, सृजनात्मक पछाडि प्रेरणात्मक सुपरिवेक्षण छ अर्को। अनि त्यसै गरिकन अर्को चाहिँ छ आधिकारिक सुपरिवेक्षण।
हो त्यसमा।
ल अब यो के हो, अलिकति अलिकति थोरै थोरै एक एक कुरा एक एक लाइनको कुरा गरेर अगाडि बढौँ। यति सक्नुभयो? अब म एक एक लाइनमा बताउँछु है त यसको लागि। यस्तो मलाई लाग्छ हाम्रो वस्तुगत कुराको लागि यस्तो कुरा पढा सोध्दैन, विषयगतको लागि सोध्दैन, वस्तुगतको कुरामा सोध्न सक्ला है। विषयगतमा चाहिँ यो उपचारात्मकको कुरामा चाहिँ अलिकति बढी सोध्ला कि किन आवश्यक पर्छ, यसका चरणहरू के हुन्, प्रक्रिया के हुन् भनेर यी ससानो उपप्रकार नसोध्ला। तर अलिकति म एक एक लाइन मात्रै बताएँ। सुधारात्मक भनेको चाहिँ सुधार गर्नको लागि, नामै काफी छ है, नामै काफी छ भनेको कुरा छ। सुधारात्मक भन्ने बित्तिकै विशेष गरी शिक्षकको, ध्यान दिएर सुन्नुहोस् है, शिक्षकको शिक्षण कार्यमा देखा परेका कमी कमजोरीहरू पत्ता लगाएर त्यसलाई चाहिँ के गर्ने, सुधार गर्ने। शिक्षण सिकाइमा आइपरेका कमी कमजोरीहरूलाई अथवा समस्याहरूलाई चाहिँ हटाउने अनि उसको व्यवहारमा सुधार गर्ने उद्देश्यले गरिने सुपरिवेक्षण चाहिँ यो सुधारात्मक सुपरिवेक्षण हो भन्न सकिन्छ। अनि सुधारात्मक सुपरिवेक्षणमा चाहिँ विद्यालयको अवलोकन गरिन्छ, कक्षा अवलोकन गरिन्छ होइन, अनि नमुना शिक्षण गरिन्छ, प्रदर्शन सभा गरिन्छ अनि अगाडि बढिन्छ। अब निवारणात्मक भन्ने छ, यो चाहिँ शिक्षकको कमी कमजोरीलाई सुधार गर्ने भयो। सुन्नुहोस् है, यो शिक्षकको कमी कमजोरी सुधार गर्ने भयो सुधारात्मकले। अब निवारणात्मक भनेको चाहिँ कस्तो त भन्नुहुन्छ भने शिक्षणका समस्या समाधान गर्नको लागि गरिने अर्थात् यो चाहिँ कस्तो भने रोग लाग्नुभन्दा पहिले नै निवारण गर्नु, रोग लाग्नुभन्दा पहिले नै उपचार गर्नु भन्ने कुरा है त। यो चाहिँ केही समस्या कक्षा शिक्षण गर्नुभन्दा पहिले नै शिक्षकहरूलाई सचेत गराउनको लागि गरिने सुपरिवेक्षण हो यो चाहिँ। यसको खास उद्देश्य के हो त भन्दा कक्षा शिक्षण गर्दा गर्दै कुनै समस्या नआओस्। तपाईँलाई भोलि कक्षामा गएर शिक्षण गर्दा यस्ता यस्ता समस्या आउन सक्छ है, सम्भावित यस्तो यस्तो समस्या आउन सक्छ, त्यसबाट बच्नको लागि तपाईँले यो यो कुरा तयारी गर्नुपर्छ भनेर गरिने शिक्षण हो, सरी सुपरिवेक्षण हो, निवारणात्मक सुपरिवेक्षण। ओके, अब त्यस पछाडि सृजनात्मक भन्ने छ। सृजनात्मक चाहिँ कस्तो हो त? विभिन्न प्रकारका खोज, अध्ययन, अनुसन्धान, नवप्रवर्तन जस्ता कुरालाई चाहिँ जोड दिएर शिक्षक विद्यार्थीलाई सृजनशील बनाउने खालको सुपरिवेक्षण हो। अर्थात् नयाँ नयाँ शिक्षण विधिहरू खोजी गर्ने, पत्ता लगाउने, नयाँ नयाँ सामग्रीहरूको तयारी गर्ने है, नयाँ किसिमले चाहिँ कक्षालाई अगाडि बढाउने, नयाँ यो समग्रमा पाठ योजना सम्झिनुहोस्। पाठ योजनामा चाहिँ सामग्रीको कुरा हुन्छ, क्रियाकलापको कुरा हुन्छ, मूल्याङ्कनको कुरा हुन्छ, हो तिनीहरूमा चाहिँ नयाँपन ल्याउने कुरा भनेको है, नयाँ सामग्रीको विकास, नयाँ विधिको प्रयोग, हैन, नयाँ मूल्याङ्कन तरिकाको प्रयोग सम्बन्धमा त्यसको सम्बन्धमा सुधार गर्ने गरिने, त्यसलाई सहयोग गर्नलाई गरिने सुपरिवेक्षण हो। अब प्रेरणात्मक भन्ने छ। प्रेरणात्मक भन्ने बित्तिकै चाहिँ उत्प्रेरणा जगाउने खालको, शिक्षकको पेसागत वृद्धि विकासका लागि उत्प्रेरणा प्रदान गर्ने खालको, उत्प्रेरणा प्रदान गर्न गरिने सुपरिवेक्षण चाहिँ प्रेरणात्मक हो। यसको अर्थ शिक्षकलाई चाहिँ यो सरी सुपरिवेक्षकलाई चाहिँ शिक्षकको सहयोगीका रूपमा प्रस्तुत गर्ने, शिक्षण पेसालाई चाहिँ मर्यादित बनाउनको लागि, हैन, शिक्षण पेसालाई चाहिँ आकर्षक बनाउनको लागि, शिक्षणप्रति चाहिँ आफ्नो प्रेरणा जगाइराख्नको लागि, शिक्षकको आत्मविश्वासलाई बढाउनका लागि गरिने खालको गरिने सुपरिवेक्षण हो यो। अनि अर्को छ आधिकारिक सुपरिवेक्षण। आधिकारिक सुपरिवेक्षण भनेको चाहिँ कस्तो हो त भन्नुहुन्छ भने शिक्षकले आफ्नो शिक्षण कार्य तोकिएको पाठ्यवस्तुलाई चाहिँ निर्धारित समयसम्ममा सबै पक्षले चित्त बुझ्ने गरी प्रदर्शित गर्यो कि गरेन भनेर त्यसलाई रेखदेख गर्ने अथवा शिक्षक यो सुपरिवेक्षकको अनुगमनमा अथवा उसको प्रत्यक्ष निगरानीमा शिक्षकलाई उसको काम गर्न लगाएर उसले चाहिँ योजना अनुसार काम गर्न सक्छ कि सक्दैन, आफ्नो दक्षता प्रदर्शित गर्न सक्छ कि सक्दैन भनेर हेरिने निरीक्षण गरिने निरीक्षण हो यो सुपरिवेक्षण। यसमा चाहिँ खासमा त यस्तो हो, यो पुरानो तरिकाको है, यो चाहिँ निर्देशना पालना भयो कि भएन, नियम पुरा गरियो कि गरिएन है, आदेश पालना भयो कि भएन भनेर निगरानी गर्नको लागि गरिने सुपरिवेक्षण हो आधिकारिक। अब हामी जाउँ उपचारात्मक, त्यसलाई अलिकति बढी फोकस गर्नुपर्छ। उपचारात्मक भन्ने बित्तिकै उपचार गर्ने भन्ने कुरा बुझ्यो। उपचार गर्ने कस्तो खालको उपचार गर्ने त? अब यो सामान्य सुपरिवेक्षणबाट समस्या समाधान हुन सकेन, सुन्नुहोस् है, सामान्य सुपरिवेक्षणबाट समस्या समाधान हुन सकेन भने चाहिँ त्यो समस्याको कारण के हो, समस्याको कारण पत्ता लगाएर अनि त्यसलाई चाहिँ शिक्षक सुपरिवेक्षक सबै दुवै पक्ष मिलेर समाधान गर्नको लागि गरिने सुपरिवेक्षण हो उपचारात्मक सुपरिवेक्षण। यो चाहिँ डायग्नोस्टिक इभ्यालुएसन जस्तो जस्तै खालको कुरा हो। यसमा चाहिँ के जहिले पनि खासमा के हुन्छ त भन्दाखेरि शिक्षकलाई सहयोग पुर्याउने काम गरिन्छ, शिक्षक र सुपरिवेक्षक मिलेर काम गर्ने गरिन्छ। यसको चरणलाई पहिले बुझौँ, यसको चक्र, त्यो चक्र बुझेपछि यो कुरा पनि बुझिहालिन्छ है।
सानो मान्छेलाई हुँदैन, गाह्रो हुन्छ। फेरि यसको उयो फिलर पनि उयो पनि बनाउनु
यो विशेष परिस्थितिमा मात्रै आउँछ है, सामान्य परिस्थितिले जब समस्या समाधान गर्दैन त्यतिखेर यो आउने हो। उपचारात्मक सुपरिवेक्षणको चक्र वा प्रक्रियाको कुरा गरेपछि अगाडि जानुपर्छ है। यसको लागि चाहिँ के गर्ने हो त भन्दा सबभन्दा पहिले चाहिँ शिक्षक र सुपरिवेक्षक बिचमा सम्बन्ध स्थापना गर्ने, यहाँबाट सुरु हुन्छ है। एक नम्बर सम्बन्ध स्थापना गर्ने, शिक्षक र विद्यार्थी बीच, सरी शिक्षक र सुपरिवेक्षक बिचको सम्बन्धको स्थापना हो। यिनीहरू बिचमा चाहिँ नजिकता चिनजान गर्ने कुरा हो, समस्यालाई पहिचान गर्ने कुरा हो। अब त्यस पछाडि दोस्रो चरणमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने दोस्रो चरणमा गइसके पछाडि शिक्षण योजनाको निर्माण हुन्छ। शिक्षण योजना निर्माण यो सुपरिवेक्षकसँगै मिलेर, सुपरिवेक्षक र शिक्षक दुवै पक्ष मिलेर कसरी शिक्षण गर्ने भन्ने कुराको योजना बनाउँछन्। त्यस पछाडि अवलोकनको रणनीति बन्छ। अवलोकन रणनीति, अवलोकन रणनीति निर्माण अथवा रणनीतिको योजना। त्यस पछाडि अवलोकन रणनीतिको निर्माण हुन्छ। अवलोकन कसरी गर्ने?
है। शिक्षक कसरी प्रस्तुत हुने अनि अवलोकनकर्ताले चाहिँ कसरी कहिले कसरी गर्ने भन्ने कुरा हुन्छ। यो योजना बनिसकेपछि अब अवलोकनको काम हुन्छ। शिक्षकले शिक्षण गर्ने, सुपरिवेक्षकले अवलोकन गर्ने काम यहाँ आएर भयो। अवलोकन भइसके पछाडि अब शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण गरिन्छ, त्यहाँ कसरी भयो के भयो।
के भयो छडी
शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण गरिन्छ है। शिक्षण सिकाइ प्रक्रियाको चाहिँ विश्लेषण गरिन्छ। अब त्यसको विश्लेषण भनेको शिक्षक र सुपरिवेक्षक सँगै बसेर त्यो प्रक्रियाको विश्लेषण गर्ने हो है। अब त्यस पछाडि सम्मेलनको योजना निर्माण बन्छ। योजना निर्माण, सम्मेलनको योजना निर्माण भयो। अब त्यस पछाडि चाहिँ योजना निर्माण हुन्छ अनि त्यहाँपछि अब सम्मेलन आयोजना हुन्छ।
एउटा त्यो अस्ति मेमा पनि किनेको जस्तो लाग्छ रातो खालको।
सम्मेलन आयोजना गरिन्छ। अब यहाँ पछि पुगेपछि अब के के कमजोरी भयो, कहाँ कस्तो कमजोरी भयो, कहाँ कसरी सुधार गर्नुपर्छ, अब फर्दर योजना के बन्ने भनेर अब फेरि पुनर्योजना बन्छ। पुनर्योजना 8औं नम्बरमा पुगेपछि अब यो काम सकियो। पुनर्योजना भएपछि अब फेरि यहाँबाट अगाडि बढ्यो है। अब यहाँबाट यतिबाट हामीले के कुरा बुझ्यौँ त भने उपचारात्मक निरीक्षण अथवा उपचारात्मक सुपरिवेक्षणको लागि चाहिँ सबभन्दा पहिले शिक्षक र सुपरिवेक्षक बिचमा सम्बन्ध स्थापना हुन्छ, भेटघाट हुन्छ, चिनजान हुन्छ होइन। त्यस पछाडि चाहिँ अब के गर्ने, कसरी सुधार गर्ने त, त्यो आएको समस्यालाई कसरी समाधान गर्ने भनेर शिक्षक र सुपरिवेक्षक दुवै मिलेर बनाउँछन् योजना। त्यो समस्या भनेको चाहिँ शिक्षण कार्यमा आएको समस्या समाधान गर्नको लागि है, शिक्षण गर्न आएको समस्या चाहिँ कसरी समाधान गर्ने भनेर अब कसरी प्रस्तुत गर्ने, कसरी क्षमता विकास, शिक्षकको क्षमता विकाससँग सम्बन्धित छ नि त, शिक्षणसँग सम्बन्धित, क्रियाकलापसँग सम्बन्धित, विधिसँग सम्बन्धित हो, मूल्याङ्कनसँग सम्बन्धित त्यो विकास गर्नको लागि योजना बनाइयो।
उनीहरूको बेमा योहरू बेमा
अब अवलोकन रणनीति पनि यसरी बनाइयो, यहाँ यो दिन यो कक्षामा यसरी अवलोकन गर्ने, अवलोकन पछाडि सरी अब त्यस पछाडि शिक्षकले शिक्षण गर्छन्, अवलोकनकर्ताले अवलोकन गर्छन्। अवलोकन गरिसकियो, अब शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण कसरी सिकाइ भयो, त्यहाँ के के कस्ता कुराहरू भए भन्ने कुराको शिक्षक र सुपरिवेक्षक दुवै बसेर चाहिँ यहाँ
यहाँ चाहिँ सुत्नु जान पऱ्यो कि यस्तो यो नत्र उता मिल्दैन हो यस्तो यहाँ चाहिँ लिनु यस्तो।
विश्लेषण गर्छन्। अनि त्यस पछाडि यहाँ चाहिँ सम्मेलनको आयोजना भनेको त्यो अब शिक्षक र सुपरिवेक्षक फेरि भेला भएर अब फर्दर कसरी अगाडि जाने भन्ने कुरा हो। यो चाहिँ यसमा अब कसरी सुधार गर्ने भन्ने कुरा यो योजना निर्माण गरिसकेको छ।
कस्तो हो यस्तो भएछ भने
अब त्यस पछाडि यो योजना निर्माण गरिसके पछाडि यो योजना अनुसार चाहिँ यहाँ सम्मेलनको आयोजना गरियो। सम्मेलनको आयोजना भनेको चाहिँ शिक्षक र सुपरिवेक्षक बिचमा त्यो गरिएको जुन कक्षा अवलोकन थियो, त्यो अवलोकनको विषयमा विस्तृत रूपमा छलफल गर्नको लागि यो आयोजना गरेको।
प्यान लगाएर हेर्दाखेरि चाहिँ उहाँ हुन्छ होला अनि रातो भोलि लगाएर हेर न।
यहाँ भएको यो शिक्षण कार्य जुन थियो, यहाँ भएको कुराको चाहिँ छलफल भएको छ यहाँनिर गएर। अनि अब चाहिँ यो कुरा सुधार भयो, अब यसरी अगाडि बढ्नुपर्छ भनेर फेरि अझै सुधार गर्नुपर्छ भने पुनर्योजनामा गइयो। होइन फेरि सुधार गर्नु छैन, कम्प्लिट भयो भनेपछि यहीँ पुगेपछि सकियो, योजना चक्र सकियो।
उनीहरू त यो हो नि
शिक्षक र सुपरिवेक्षक दुवैजनाको है, दुवै पक्षको, शिक्षक र सुपरिवेक्षक दुवै पक्षको हो। यो सबै कुरा शिक्षक र सुपरिवेक्षक मिलेर गर्छन्। परम्परागत सुपरिवेक्षणमा चाहिँ
कपुर कपुर अर्को
शिक्षकलाई थाहा नदिकन होइन, अथवा सुपरिवेक्षकले आफूले मात्रै गर्ने हो। यहाँ चाहिँ शिक्षक र सुपरिवेक्षक दुवैजना हुन्छन्। सामूहिक रूपमा योजना बनाउने होइन, सामूहिक रूपमा
होइन यो भित्र लगाएर
प्रस्तुत हुने। अब जब छलफल हुन्छ, के अरे शिक्षण हुन्छ, शिक्षणमा पनि शिक्षकले शिक्षण गर्ने, अवलोकनकर्ताले अवलोकन गर्ने। अब त्यस पछाडि त्यहाँ के के भयो विश्लेषण गर्ने। अब सम्मेलनको लागि पनि उनीहरूले नै योजना बनाउने, सम्मेलन गर्ने। कुरा ठिक छ, मिल्यो, सुधार गर्नुपर्ने जे कुरा थियो सुधार गरियो, त्यहीँ सक्यो, स्टप भयो। होइन सुधार गर्न अझै बाँकी छ भने कार्यमूलक अनुसन्धानमा पावर एप्रोचमा रिफ्लेक्सन पछाडि फेरि रिप्लान भए जस्तो यहाँ पनि रिप्लान भएर अगाडि जान्छ। त्यसो गर्ने हो यो कुरा।
ल आजलाई कुरा यति गरौँ। ल यो कुरा पनि हो सकियो। अब सूचकको कुरा भन्दै हुनुहुन्थ्यो, त्यहाँ सूचकको कुरा हामी भोलि गर्नुपर्छ, दुईटा कुरा गर्नुपर्छ भोलि, सूचकको कुरा गर्नुपर्छ। अनि त्यस पछाडि यो गुणस्तर प्रवर्धनमा पेसागत सङ्घ संस्थाको भूमिका के हुन्छ भन्ने कुरा अस्ति प्रश्न पनि आएको थियो, अलिअलि त्यो कुरा पनि गर्नुपर्छ है त। समयले उतापट्टि बोलाउँदैछ तपाईँहरूलाई। निरीक्षण र सुपरिवेक्षणमा के फरक छ भन्दै हुनुहुन्छ सरले, एकै वाक्य मात्रै बताउँछु सर मिसरलाई, अरू कुरा त तपाईँले पढ्नुहुन्छ थाहा पनि छ छन त होइन। एकै वाक्य भन्दा चाहिँ यस्तो छ, निरीक्षण परम्परागत हो, सुपरिवेक्षण आधुनिक हो। निरीक्षणले चाहिँ तोकिए अनुसारको काम भएको छ कि छैन, नियमअनुसार।